सम्पूर्णमा नमस्कार। आज हामी अप्पर मुस्ताङको यात्रामा छौँ। यो पृष्ठभूमिमा देखिएको कागबेनी गाउँ हो। कागबेनी गाउँ मुक्तिनाथ नदी अनि काली गण्डकीको सङ्गम स्थल हो, जहाँ दुवै पवित्र नदीहरू मिसिएको छ। हिन्दू धर्मको अनुसार यहाँ पिण्डदान गरियो भने हाम्रो पितृहरूले पाउँछ भन्ने विश्वास गरिएको छ। सायद यो बाटोको सबभन्दा ठुलो नदी चाहिँ यही नै हो। यसमा पुल छैन। पुलको व्यवस्था नभएको कारणले विशेष गरेर दुई पाङ्ग्रे सवारी साधन जस्तो मोटरसाइकल, स्कुटरहरूलाई निकै कठिन हुन्छ यो पार गर्नको लागि। हामी अब यो यात्राभरि नै कोरोला नाका, चीन र नेपालको बोर्डरसम्मै हामीले काली गण्डकी कोरिडोरलाई पछ्याउनेछौँ। काली गण्डकी कोरिडोर जो चाइना, नेपाल अनि भारत जोड्ने एउटा जुन सडकको निर्माण हुँदैछ, त्यही रोडलाई नै हामी पछ्याउनेछौँ वहीँसम्म। यति बेला हामी छुक्साङ गाउँ आइपुगेका छौँ। यहाँ एउटा प्रहरी चेक पोइन्ट रहेको छ। मैले पाएको जानकारी अनुसार यहाँ हामीले आफ्नो जति पनि डकुमेन्ट्स छ, नागरिकता प्रमाणपत्रहरू देखाउनु पर्ने हुन्छ। यदि तपाईँ विदेशी हुनुहुन्छ, विदेशी नागरिक हुनुहुन्छ, विदेशी पासपोर्ट बोक्नु भएको छ भने तपाईँले पोखराबाट नै यहाँभन्दा अगाडि जाने पर्मिसन पत्र, पर्मिट लिएको हुनुपर्छ। यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ, तपाईँले ड्रोन क्यामेरा अनि ठुलो क्यामेराहरू बोक्नु भएको छ भने पनि त्यसको लागि पनि तपाईँले पोखराबाट नै पर्मिट लिएर आएको हुनुपर्छ। यदि तपाईँले ल्याउनु भएको छैन भने तपाईँले त्यो लान पाउनुहुन्न अनि तपाईँ यहाँभन्दा अगाडि जान पाउनुहुन्न। धन्यवाद। यहाँ हामीले नेपाली फिल्म सुटिङ गर्न आएको एउटा टोली पनि भेट्यौँ बसको साथमै।
अवश्य पनि यात्रा अलिक कठिन छ, तर रमाइलो छ।
ल हेर त, यहाँ त पुरै डाँडा नै रहेछ।
यति बेला हामी स्याङबोचेमा आइपुगेका छौँ। यहाँ हामी आज दिउँसोको खाना खानेछौँ होटल धौलागिरीमा। धौलागिरीमा खानाको राम्रै व्यवस्था रहेको रहेछ। अनि यसरी खाना खाने बेलामा मेरो नजर त्यहाँ फोटोमा पर्यो।
हामी अहिले फाइनली यहाँ खाना खाँदैछौँ फेरि।
हेरेको डाक्टर सन्दुक रुइत पनि यता आउँदा यो होटलमा खाना खानुभएको रहेछ।
ओहो,
त्यो फोटो हेरेर पनि म आफूलाई अलिक गौरवको अनुभव गरेँ।
कपडा बुन्ने।
सन्दुक रुइतले खाना खानुभएको होटलमा खाना खाइएछ भन्ने भयो आफूलाई पनि।
भारी यहीँ ल्याउन तोलन। भारी यहीँ ल्याउन तोलन। फेरि क्या तोलो बुल्नु कि हामी बेसी फेरि त्यो। हरौँ खै।
कैयौँ खोला अनि कैयौँ डाँडाहरू काट्दै अगाडि बढिरहेछौँ हामी हाम्रो यात्रामा। अब त अलि उचाइले गरेर होला सायद अक्सिजनको पनि अलिअलि कमीको अनुभव भइरहेछ। मुखहरू पनि अलिक सुक्खा सुक्खा हुँदैछ। फेरि पनि यात्रा अति नै रमाइलो छ, रोमाञ्चकारी छ।
त्यही होला, सायद त्यतै होला जस्तो लाग्छ मलाई। कहाँ यस्तो आइपुग्यो है। लु बल्ल यो गाडीले पिच रोड भेट्यो बिचरा। पिच रोड भेटेको फेरि ठिक्कै फेरि यहाँ यस्तो ल हेर, यो लोमान्थाङको गेट हो यो है।
गाडी माथि गाडीको पो खिच्यो, गेटको त भेट्दै भेट्दैन।
गेटको त कमसेकम राम्रो बनायो। गेटको त राम्रो बनाइदिए हुन्छ त्यहाँनिर भनेको।
गेटको त आउँदै हाल्नु त माथि हाइट रहेछ यसो गरेको।
बवाल रहेछ दुईतिरै। अघि त उज्यालोमै पुग्ने भयो यार आज त भनेको त। यहाँ त रातै पऱ्यो यार। ल नमस्ते खाजाहरू।
होटल मण्डला कता छ हेर्नु पर्यो।
हेलो ङेल्स्यो ङेल्स्यो आएको छ ल।
गाडी हाम्रो गाडी छ, हाम्रो चालक भाइ हो। अन्नपूर्ण लेक। यो हाइट लगभग 3950 मिटर। ल यो हो हाम्रो होटल मण्डला। ल यो हाम्रो रुम है त। फाइनली हामी आफ्नो रुममा आइपुग्यौँ। ल यो हो वासरुम। वासरुम पनि राम्रो छ। ल यहाँबाट पुरा भ्यू देखिन्छ।
अहिले शामको खाना फापरको ढिँडो।
छिटो हावै सेलाइसक्यो।
शुभ बिहानको दृश्य।
गुम्बा।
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 जय बुद्ध भगवान।
हल्का डाउन रहेछ।
जय बुद्ध भगवान।
दामी भयो।
पहिला पनि सोध्नु पऱ्यो।
के
4600 मिटर।
क्यामेराहरू त राख्यो तिनीहरू त, क्यामेराहरू त राखेको त।
भयो भने त्यो 46मा आइपुग्यो है त हामी।
60 जति माथि होला।
46। मेरो
सानो आनन्द सानो।
यति बेला भने हामी कोरोला नाका चाइना र नेपालको बोर्डरनिर आइपुगेका छौँ। हामी अब एकछिनमै अब त्यता पुग्छौँ। पारी तपाईँले देख्नुहुँदैछ, पारी त्यो चाइना हो।
Oh my God.
Finally China बोर्डरमा आइपुग्यो हामी,
चाइनाको बोर्डर आइपुग्यो।
आइपुग्यो।
बोर्डरै त 45 92 रहेछ। फाइनल्ली चाइना बोर्डरमा आइपुग्यो है त कोरोलाको नाका।
ल नेपालको झन्डा पनि फरफराएको छ।
अन्त नेपालको झन्डा लिएर फोटो खिचेको नि त त्यहाँ बोर्डरमा।
ल।
मेरो दाजुभाइ दिदीबहिनीहरू, चाइनाको बोर्डरमा छु म अहिले। चाइनाको बोर्डर
ल ल गर्दै राख ल।
पछाडि।
ल नेपाल पछाडि पछाडि
चाइना।
नेपाल,
बोक्को पछाडि पछाडि चाइना।
चाइना,
ओहो
उफ्रिँदै।
भयो
नेपाल,
फेरि भयो भयो भयो, तिमी त्यहीँ हराउलो जस्तो लाग्यो मलाई त्यहाँ त।
चाइना
के को सर?
यो हामीसँग आएको त हामीसँग एउटै होटल बसेको मान्छे हो यो।
हो।
ए हो
त्यस्तो इमर्जेन्सी केही छैन।
होइन, इमर्जेन्सी नै परेको भए हामीले बेड खोजिने हुन्छ नि त, बिरामी सिरामी भएको भएन। कहाँ उहीँ छ त अनि?
यहीँ हो,
उहाँ काटे हुन्छ नि, म काटेर आउँछु। ढोका खोल्नु त।
कहाँ हो बाटोबाटै टिकट कटाएर?
यहाँ त पानी खोल खोलै भयो भने पानी नै कि कति मजा।
बोर्डरबाट फर्किने क्रममा यहाँ एउटा पुरानो गुम्बा अनि
यो के अरे यो रेस्टुरेन्टमा, यो रेस्टुरेन्ट हो क्या, यसमा हामीले बन्द गरेर हिँड्छ तल झरेर।
त्यसलाई के भनिन्छ, पहाडभित्रको गुफा पनि रहेछ। त्यहाँ हेर्न जाँदैछौँ हामी अहिले। ड्राइभर भाइले भनेअनुसार यो अति नै प्रख्यात र लोकप्रिय छ भन्ने कुरा भयो। हामी त्यता गुम्बातिर जाँदैछौँ अहिले पहिला, त्यसपछि फेरि
हो कि के हो मैले बिर्सेँ।
लेख्यो होला।
हामी त्यो गुफा हेर्न जान्छौँ है त।
ढोका हो। ल ल ल, हाल्यो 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 हाल्यो।
हेलो बाबा, यता हेर्नु।
हेलो,
हेलो हेलो,
सास फुल्यो, सास फुल्यो।
के ठाउँ भन्नुभयो अरे यो?
यो गुम्बा हो यो।
अनि जुम गरेर अनि त्यहाँ गुफाबाट निस्केको फोटो खिचौँ न।
सजिलै छ त्यही जानु।
नेपाली बुझ्छ र?
Un po' più avanti andiamo, per favore. Dove c'è la schiena?
Guarda, io Harrison.
Che cadi?
हुन्छ।